प्रमाण देखाउँ, प्रमाण देखाउँ भनेर भन्नुभएको थियो नि उफ्री उफ्री।
हो।
प्रमाण खै भन्दा अहिले प्रमाण कहाँ हरायो? मेरो प्रमाण कसैले भेट्नुहुन्छ भने फल्ना नम्बरमा अथवा फल्नालाई चाहिँ कन्ट्र्याक्ट गरी दिइदिनु होला भने यतिसम्म नाटक गरेका छन् यिनीहरूले। यतिसम्म नाटक गरेर एउटा राम्रो व्यक्तिलाई फसाउनलाई के के प्रपञ्चहरू चाहिँ गाँसिने रहेछन् भन्ने कुरो तपाईँहरू जस्तो मिडियाकर्मी र आम जनताले प्रष्ट बुझ्नुपर्ने। आज देश यसरी नै जनतालाई झुट बोली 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 झुटको खेती गरी गरी होइन लुटेका थिए। एमसिसीको नाममा उहाँले के बोल्नु भएको थियो संसदमा? लाज लाग्दैन उहाँलाई? राष्ट्रिय स्वतन्त्र पार्टीको के स्वार्थ छ होइन, तर उहाँहरू पनि बाध्य भएर सरकारलाई समर्थन दिनुहुन्छ कि। त्यो आन्तरिक सम्झौतै थियो। मैले भित्री कुरा रहस्य खोल्दैछु तपाईँलाई।
अब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई समर्थन गर्नुहुन्छ उहाँले?
अफकोर्स गगन थापाजी, पब्लिकले त्यत्तिकै तपाईँलाई बाख्रा चोर भनेको होइन रहेछ कि तपाईँ यस्तै फडा कामहरू गर्नुहुने रहेछ क्या।
फटाने काम गरेका हुन्,
अफकोर्स बसिरहेर जबरजस्ती गाँच्न थाल्यो भने जनताले आएर लात्ती हानेर निकाल्छ।
जनताले लात्याहाल्छन्, जनताको अदालतले न्याय दिन्छ।
अफकोर्स त्यस सरकार परिवर्तन, नेतृत्व कसले कसले कुन मन्त्रालय, अहिले पनि फेरि यही घृणित खेल हुँदैछ क्या।
सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
तपाईँहरूलाई पनि धन्यवाद। यस ठाउँ हजुर, देशको स्थिति यो छ, मानसिक अवस्था र मानसिक हिसाबले म बिरामी छु, शारीरिक हिसाबले ठिक
के छ, आराम हुनुहुन्छ गुरु? हजुर, 84 दिनपछि रवि लामिछाने हिरासतबाट छुट्नु भएको छ, 65 लाख धरोटी तिरेर।
छुट्नुभयो। हजुर हजुर,
कसरी हेर्नु भएको छ यसलाई? कतिले भन्दैछन् बाहिर रवि लामिछाने दोषी रहेछन्, 65 लाख रुपियाँ धरोटी तिरेर निस्केका छन् भनिरहेछन्। कतिले भन्दैछन् होइन रवि लामिछाने निर्दोष थिए र पो धरोटीमा छुटे भन्दैछन्। तपाईँ के भन्नुहुन्छ गुरु?
सर्वप्रथम त उहाँलाई बधाई दिन चाहन्छु। लामो समय र लामो सङ्घर्ष र त्यो प्रशासकीय एउटा पेलानबाट चाहिँ मुक्त हुनुभएकोमा र आउँदा दिनहरू उहाँको शुभ रहोस् होइन। यो त मैले धेरै पहिला पनि तपाईँहरूको मिडियामा भनेको थिएँ।
गुरु, जुन रवि लामिछाने कास्की अदालतबाट 65 लाख धरोटीमा छुटेपछि उहाँको विरुद्धमा दिनदिनै खनिने संसदमा उफ्रिने गगन थापा अहिले हराएका छन्। गगन हराएको सूचना टाँस्ने बेला अवस्था आइसकेको छ भन्ने हल्ला छ बजारमा। तपाईँ के भन्नुहुन्छ?
सूचना, मेरो सूचना तपाईँलाई थाहा नरहेछ, हामी जस्तो मान्छेलाई थाहा छ, तपाईँहरू जस्तो मिडियालाई कस्तो थाहा छ। उहाँको सूचना हरायो भनेर अहिले नौटङ्की नाटक खेल्दै हुनुहुन्छ। जुन संसदमा प्रमाण देखाउँ प्रमाण देखाउँ भनेर भन्नुभएको थियो नि उफ्री उफ्री, प्रमाण खै भन्दा अहिले प्रमाण कहाँ हरायो?
हो।
मेरो प्रमाण कसैले भेट्नुहुन्छ भने फल्ना नम्बरमा अथवा फल्नालाई चाहिँ कन्ट्र्याक्ट गरी दिइदिनु होला भने यतिसम्म नाटक गरेका छन् यिनीहरूले। यतिसम्म नाटक गरेर एउटा राम्रो व्यक्तिलाई फसाउनलाई के के प्रपञ्चहरू चाहिँ गाँसिने रहेछन् भन्ने कुरो तपाईँहरू जस्तो मिडियाकर्मी र आम जनताले प्रष्ट बुझ्नुपर्ने। आज देश यसरी नै जनतालाई झुट बोली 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 झुटको खेती गरी गरी होइन लुटेका थिए। एमसिसीको नाममा उहाँले के बोल्नु भएको थियो संसदमा? लाज लाग्दैन उहाँलाई? खै त चारपाटे मुडेर यो देश छोडेर भाग्नुभएको, अझै संसदमा कसरी कराउनुहुन्छ?
हेर्नुहोस् त,
प्रमाण छ मसँग, प्रमाण छ। कुन प्रमाण देखाउँ? ल्याप्चेलाको प्रमाण देखाउँ कि सिग्नेचर गरेको प्रमाण देखाउँ भन्नुहुन्थ्यो नि त।
खै कहाँ गएछ त्यो प्रमाण?
खै त कहाँ गयो गगन थापाजी?
किन देखाउन सकेनन् गगन थापाले?
पब्लिकले त्यत्तिकै तपाईँलाई बाख्रा चोर भनेको होइन रहेछ कि तपाईँ यस्तै फडा कामहरू गर्नुहुने रहेछ क्या।
फटाने काम गरेका हुन्,
अफकोर्स
कसरी फटा भयो तिनी?
खै त प्रमाण हो।
थियो होला नि प्रमाण, अहिले हरायो होला।
तपाईँहरू जस्तो मिडियाकर्मीले आफ्नो धर्म नछोड्नुहोस्। तपाईँहरूको मिडियाकर्मी भनेको देशको चौथो अङ्ग हो।
रवि लामिछानेलाई, हजुर, रवि लामिछाने फसाउनको लागि गरिएको खेल रहेछ होइन? देखियो होइन, स्पष्ट।
यो त सुरुवातको दिनै तपाईँहरूलाई मैले भनेको थिएँ त, यो प्रपञ्च हो, यो जाल हो, एउटा फसाउने हो, उहाँलाई आफ्नो ह्याङमा हुने ल्याउने हो भनेको। अब सरकार पनि छिटै परिवर्तन हुँदैछ। मैले तपाईँलाई विभिन्नचोटि मेरो भविष्यवाणी फेल खाँदैन, फेल खाँदैन, फेल खाँदैन भनेको थिएँ नि, हेर्दै जानुहोस् होइन। 191 दिन भनेको सायद धेरै दिन भएको छैन होला होइन।
सरकारमै परिवर्तन हुन्छ। कतिले भन्दै थियो रवि लामिछाने छुटेपछि सरकार ढल्छ, कांग्रेस एमाले फुट्छन् भन्दै थिए।
अफकोर्स आजको दिनसम्म यति लामो समयसम्म तपाईँहरूले मसँग इन्टरभ्यू लिँदै आउनुभयो र सयौँ भविष्यवाणी गरे।
हो,
कुनै भविष्यवाणी तपाईँहरूले गुरु तपाईँले भने यो मिलेन भनेर किन आउन सक्नु भएन?
मिलिरहेका छन्, मिलेपछि किन आउनु पर्यो?
अनि हो यसरी नै क्वेसन गर्नुहोस् न।
त्यसो भए तपाईँको दर्शनले, तपाईँको अध्ययन अनुसन्धानले पनि भन्छ अब सरकार ढल्छ
अफकोर्स
होइन? कति दिनपछि ढल्छ होला? यहाँ त हल्ला चलिसकेको छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले भनिसक्नु अब यो सरकार धेरै दिन टिक्दैन भनिसक्नुभयो।
टिक्दैन, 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 एक टिक्दैन, टिक्दैन सबैले भन्छन्। अब भन्छन्, जनताले पनि मान्छन्। यदि बसिरहेर जबरजस्ती गाँच्न थाल्यो भने जनताले आएर लात्ती हानेर निकाल्छ।
जनताले लात्याहाल्छन्, जनताको अदालतले न्याय दिन्छ।
अफकोर्स त्यसैले त्यसैले यत्रो ठुलो पुरानो पार्टी नेपाली काङ्ग्रेसहरू जस्तो महान पार्टी होइन, जनताको अगाडि अपमानित नहौँ।
हजुर
हो, मानिसले जानेर नजानेर गल्तीहरू गर्छ जीवनमा होइन, तर सुध्रिने मौका दिनुपर्छ र नेपाली जनताले पनि दिन्छन् होइन। हिजो राणाहरूलाई पनि दिएका हुन् र आज उहाँहरूलाई पनि दिन्छन्।
जुन हजुर जुन रवि लामिछानेको जुन प्रमाण छ भन्थे त्यो प्रमाण दिन नसकेर अहिले गगन थापा हराए भन्ने कुरा आइरहेछ बजारमा।
हो, अफकोर्स
काङ्ग्रेसबाट कता गायब भएर काङ्ग्रेस पार्टीमा खोजी तलासी भइरहेछ अरे,
तपाईँलाई म भन्छु, अहिले संसद नि मौन छ, कुनै प्रश्न छैन, ठप्प छ, कुनै प्रश्न छैन, त्यहाँ बोल्ने वचनहरू छैन।
संसद ठप्प छ।
किन थाहा छ तपाईँलाई?
किन?
सरकार परिवर्तन, नेतृत्व कसले कसले कुन मन्त्रालय, अहिले पनि फेरि यही घृणित खेल हुँदैछ क्या।
घृणित खेल हुँदैछ, भित्र केही पाक्दैछ खिचडी होइन?
अब हेर्दै जानुहोस् ठ्याक्कै होइन, तर मानिसको आफ्नो स्वार्थ हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको के स्वार्थ छ होइन, तर उहाँहरू पनि बाध्य भएर सरकारलाई समर्थन दिनुहुन्छ कि। त्यो आन्तरिक सम्झौतै थियो। मैले भित्री कुरा रहस्य खोल्दैछु तपाईँलाई।
अब रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई समर्थन गर्नुहुन्छ उहाँले?
अफकोर्स नगरी के गर्ने त, देशमा त सुशासन ल्याउनु पर्यो नि त, बुझ्नु भएन? सुशासन ल्याउनु पर्यो नि त। हो, नेपाली जनताको ठ्याक्कै उल्टो बुझ्ने बानी के छ भने, तपाईँ एउटा बसमा एउटा ड्राइभरलाई चलाउनु दिएछ र
के त तपाईँले भन्नु खोज्नुभयो रविको सांसद पद अझै जोखिन्छ? उहाँको खारेज भएको थियो
होइन, त्यो त्यस
के सत्ता पछिमै जानुहुन्छ उहाँ?
होइन, यस्तो तपाईँको कहिलेकाहीँ ड्राइभर पक्का छैन भने त्यहाँ नजिकै मान्छेहरू बसेर राति निदाउँछ कि भनेर ताली बजाउने कोट्याउने गरिराखेको तपाईँले लामो यात्रा गरेर देख्नुभएको छ?
हो हो
हो, यस्तै हो। अब जसलाई नेतृत्व दिए पनि होइन, ड्राइभरलाई गतिलो बनाउनु त साथ र समर्थन त दिनु पऱ्यो नि त होइन। उहाँहरू साथ र समर्थन दिनु भएन भने त्यो ड्राइभरलाई राम्रोसँग चला भन्ने कसले त?
हजुर।
समस्या त्यहाँनिर छ क्या। त्यही भएर देशको परिस्थिति र अवस्था हेरेर
अब के त रवि लामिछाने जुन हो 84 दिनपछि छुट्नु भएको छ, कतिले भन्दैछन् रवि लामिछाने 84 दिन छुट्नु, मिसन 84 रविले चलाउनु र 84 चाहिँ रविलाई फाप्छ, 84मा रवि लामिछाने प्रधानमन्त्री बन्छन् भनेर आकलन गरिरहेको छन्। तपाईँको के छ?
होइन, यो म जस्तो एउटा भविष्यवाणी गर्ने मान्छेले होइन, ताकपरे तिवारी नत्र गोतामी हुन्, 84मा न त चुनावै हुन्छ होइन, न त रवि लामिछाने प्रधानमन्त्री नै बन्छ।
तपाईँको
त्योभन्दा अगाडि नै होला, त्योभन्दा पछाडि होला, 84
रवि त्यसो भए 84 अगाडि नै प्रधानमन्त्री बन्छन् त्यसो भए
त्योभन्दा अगाडि होला पछाडि होला, रवि बन्लान् नबन्लान् यो कुरासँग मैले सरोकार राखेको पनि छुइनँ, यो कुरा म बोल्न, तर 84मा चुनाव हुँदैन।
कसरी हुँदैन? आधारहरू के छन्? 84सम्म पर्खी अब नेपाली जनताले आफ्नो चाहेको जुन आफ्नो पार्टी चाहेको मान्छेलाई अगाडि बढाउन लागि 84 चुनाव पर्खिरहेका छन् नेपाली जनताहरू आफ्नो न्यायको लागि।
अरे हो त तपाईँले नै मलाई यो प्रश्न गर्नु भएको थियो, दुर्गा प्रसाई जेल गएपछि रवि लामिछाने जेल जान्छ त कसरी जान्छ भने मैले जान्छ जान्छ भनेको थिएँ नि होइन। त्यही हो, 84मा चुनाव हुँदैन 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 हुँदैन
84मा चुनावै हुँदैन त्यसो भए। अब के हुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टी कसरी बढ्ला? अब अगाडि राजनीति कसरी अगाडि बढ्छ?
होइन।
रवि लामिछानेको अझै पनि काठमाडौँमा अदालतमा आज धाउँदैछन् रवि लामिछाने, काठमाडौँमा मुद्दा नै छ रविको।
राजनीति हो छ।
कतिले भन्दछन् के अरे पोखरा अदालतले न्याय दिए पनि रवि लामिछानेलाई काठमाडौँ अदालतले छोड्नेवाला छैन।
तपाईँलाई एउटा कुरा भनौँ म, जब एउटा ठुलो पोखरीमा बल्छी हालिन्छ, अङ्कुशे बल्छी हालिन्छ, त्यो माछालाई तानेर बाहिर निकालेर अनि छ्या छ्या बनाएर फेरि बल्छी निकालेर होइन त्यसलाई पोखरीमा फाल्छ कि त्यो अवस्थाको माछा, ठ्याक्कै बुझ्नुहोस् है जनताले, त्यो अवस्थाको माछा होइन ऊ स्वस्थ रहन सक्दैन होइन, कालखण्डमा उसको मृत्यु पनि हुनसक्छ होइन।
भन्नुहोस्। हजुर हजुर
स्वास्थ्य भने नि छिटै उसले काम गर्न सक्दैन। रविलाई त्यस्तै घाइते बनाएको
रवि घाइते मात्रै भएका हुन्, घाइते बाघ चाहिँ बाहिर निस्किएका छन्।
हुन्, घाइते मात्रै भएको,
अब घाइते बाघले के गर्छ? को को बाख्राहरूलाई शिकार गर्छ होला त?
घाइते बाघ नभन्नु, घाइते माछा भन्नु। घाइते बाघ भन्न सुहाउँदैन, घाइते माछा भन्नु।
घाइते माछा
यो डिक्सनरी, नेपाली डिक्सनरीमा खोज्यो भने होइन यसको अर्थ जनताले प्रष्ट बुझ्नुहुन्छ र कमेन्ट पनि गर्नु होला घाइते माछा भनेको के हो भनेर।
के हो? घाइते माछा भनेको
घाइते माछा भने अघि नै भनिसकेँ त, यसको अर्थ कति लामो भनौँ। ठुला एउटा हुक दिएर ठुलो माछालाई पोखरीबाट बाहिर तान्नेको हुन्छ, ऊ छ्याछुत हुन्छ र केही समयपछि उसलाई वकल पकल गरेर फेरि त्यही तालमा छोडिन्छ कि, त्यसलाई भनिन्छ घाइते माछा। अनि त्यस्ता किसिमको माछा होइन
कति यहाँ भन्दैछन् घाइते बाघ हो। अब रवि लामिछाने बाहिर बाघ आयो, बाघ आएपछि बाख्राहरू भागाभाग गर्दैछन् रे, यहाँ बाख्रा भागे रे, बाख्राको खोजी हुँदैछ यहाँ।
त्यो समयले बताउँछ। तत्काल न त बाख्रा भाग्छ न त बाघले टोक्छ,
खै बाख्राको त हल्ली छैन बजारमा, हल्लीचल्ली छैन बाख्राको त।
त्यो बाघले खायो।
खायो, अब खान्छ, पत्ता साफ बनाउँछ बाघले।
खायो
के त रवि लामिछानेको कतिले भन्छ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति पत्ता साफ हुन्छ अब भन्दै थियो।
होइन। अहिले त भन्न नसकौँ होइन, अहिले त ती झाडीहरू अझै बाघ कतै लुक्ने झाडीहरू छ होइन, छिमेकीको झाडीहरूमा पनि लुक्न पाइन्छ कि भनेर केही दिन अगाडि जानुभएको थियो होइन, त्यो बाख्राहरू होइन, त्यो झाडीमा शरण नपाएपछि फेरि यही झाडीमा लुक्न कोसिस गर्नुभएको थियो। केही दिन हो होइन, तर निस्किनै पर्छ, अवश्य निस्किनुपर्छ। असत्य टिक्दैन, सत्य आउँछ होइन। तर एउटा कुरा होइन, हुलले सत्य ल्याउँदैन है, हुलले सत्य ल्याउँदैन, भिडले सत्य ल्याउँदैन,
तर रवि लामिछानेलाई जुन धरोटीमा छोड्न जुन आदेश दिए नीतिश राई जुन कास्की अदालतका न्यायाधीश, उहाँ विरुद्ध मुद्दा दर्ता गरेका छन् युवराज सफल भन्ने व्यक्तिले। के हुन्छ होला अब यो प्रक्रिया कसरी अगाडि बढ्छ होला?
यो केही पनि हुँदैन। उहाँको कामै त्यो हो, हाल्नुहुन्छ होइन, उहाँको मुद्दा हाल्ने काम हो।
मुद्दा हाल्ने काम हो उहाँको
आरजुलाई पनि हाल्नुपर्छ त, खै के भयो भयो के युवराजजी, तपाईँ आफ्नो पेन र कलम खर्च गर्दै हो तपाईँले राम्रो काम गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई देखाउनु भएको छ।
होइन, तपाईँले चान्चुने ठान्नु भएको छ।
तर होइन, मैले उहाँलाई कहिले पनि अपमान गरेको पनि छैन, उहाँलाई चान्चुने ठानेको पनि छुइनँ होइन। तर त्यसरी जसरी होइन के अरे भनिन्छ नि तपाईँको, जस जसलाई टार्गेट गर्यो त्यो त्यसलाई उहाँले गर्न सक्नुहुन्न, यो असक्षम हो। जसरी रविलाई एकचोटि ढाल्नुभयो फेरि पटक पटक ढाल्न सक्नुहुन्न होइन। मान्छे एकचोटि चिप्लेर लड्छ होइन, त्यहाँपछि मान्छे होसियार हुन्छ। एकचोटि बच्चा जन्मेर तपाईँको दुई पाइला चाल्नुभन्दा अगाडि कति पटक लडेको हुन्छ कि, त्यसरी नै हो रविजीको अहिले लड्ने पालो हो, लडिराख्नुपर्छ। दुर्गा प्रसाई कतिचोटि लडिसक्नुभयो, त्यो हेरेर त रवि त कमै हो।
दुर्गा प्रसाईले भन्नुहुन्छ म तस्करहरूको भ्रष्टहरूको विरुद्धमा आवाज उठाउँछु भन्नुहुन्छ, तस्कर जस्तै गरी आफै दिनै दिनै भित्र छिरिरहनुहुन्छ।
यो त जेल जानु त अहिले स्वाभिमानी मानिसलाई भयो क्या। त्यो भएर प्लिज प्लिज होइन, प्लिज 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 सुरक्षाकर्मी देखि लिएर नेपालका सुरक्षा पोलिटिक्सहरूले अब यो के सोच्नु पर्यो भने नि, अब तपाईँहरू होसियार हुनु भएन भने होइन, मानिसले जेल जानुलाई स्वाभिमान ठानिसके होइन।
होइन, तपाईँ जेल जानु चाहिँ स्वाभिमान मानिस मान्नुहुन्छ तपाईँ?
जेल किनभने 82% अपराध
देशको राजनीतिको सर्टिफिकेट लिनको लागि जेल जानु पर्यो होइन? त्यसो भए तपाईँले भन्न खोज्नुभयो
हो हो। किनकि यो देशमा 82% अपराधीहरू त संसदमा छन्। संसदमा आजको संसद, नेपालको संसद जसरी चलेको छ नि, त्यसमा 82% मानिसहरू अपराधी छन्।
अपराधीहरू
त्यसमा पनि तपाईँको, त्यसमा पनि जति पनि ठुला ठुला पोस्टमा ठुला ठुला मन्त्रालयहरू चलाएको छन्, यिनीहरू 100% करप्टेड केसमा के आज मलाई देखाउनुहोस् त होइन, मन्त्री लेभलका मानिसहरू कुन चाहिँ दाग नलागेका होइन, खोट केही पनि खोट नभएको छ, एकजना मात्रै देखाउनुहोस् न, अनि म तपाईँलाई सम्मान गर्छु, ढोक्छु।
होइन, को अपराधी हो? हो।
अनि यो छ भन्ने कुरा त
तर रवि लामिछाने सहकारी प्रकरणमा कास्की अदालत 4-5वटा जिल्लामा घुमाएर अनुसन्धान गरियो, सत्ता पक्षकालाई किन समातिएन? सत्ता पक्षकालाई किन उन्मुक्ति दिइयो?
त्यही त मैले भने नि, अहिले सबैभन्दा ठुलो स्वाभिमानी मानिस, बुद्धिमानी मानिस, यो देशलाई केही गर्छु भने भिजन र मिसन भएका मानिसहरू कि त जेलमा खोरमा छन् कि त विदेशमा छन् क्या।
सिधै अदालतमा हाजिर गराइयो।
त्यसैले मैले बारम्बार रविजीलाई पनि यो भन्छु, प्लिज ध्यान दिएर छोड्नुहोस्, तपाईँले यो नेतृत्व गर्दा एउटा चाहिँ प्रावधान जसरी पनि कार्यान्वयन गर्नुहोस् जुन संविधानले दिएको छ। विदेशमा बस्ने नेपालीले पनि भोट हाल्ने अधिकार, त्यो जेलमा होस्, नेलमा होस्, प्रहरीमा होस्, प्रशासनमा होस्, विदेशमा होस्, तर नेपाली नागरिकता भएको मानिसहरूले भोट हाल्ने अधिकारलाई सुनिश्चित गर्नुहोस् त। यिनीहरू सबै भाग्छन् क्या, भाग्छन्।
भाग्छन् यी भ्रष्टहरू।
तर हो, त्यसैले 82% करप्टेड अपराधीहरू मात्रै खुलाम खुला बाहिर छन् क्या।
अहिले पछिल्लो हजुर
स्वाभिमानी नेपालीहरू जेलमा र विदेशमा मात्र छन्, विदेशमा मात्र छन्।
के त
यो 100% हो। म जस्तो एउटा के अरे धर्म नै सर्वमान हो, शिव नै सत्य हो होइन, जीवनमा अरू केही छैन भन्ने मान्छेले झुट किन बोल्नु, अपराध किन कमाउनु, मलाई बेनिफिट के, नाफा के?
के त अब सहकारी पीडितहरूले न्याय पाउलान् नपाउलान्? कतिले भन्दैछन् सहकारी ठगहरू यसरी सहकारी
एक्ज्याक्टली तपाईँले सही प्रश्न सही समयमा निकाल्नुभयो। न त सहकारी पीडितले राहत पाउँछन्,
पाउँदैन,
यति मात्र हुन्छ तपाईँलाई म 100% जो ऋणीहरू छन् उनीहरूले घरबार गुमाउँछन्, सम्पत्ति गुमाउँछन्।
के हुन्छ?
जो सेभरहरू छन्, सेभिङ गर्नेहरू छन्, उनीहरूले एक पैसा पनि पाउनेवाला छैन। पायो भने मेरो मुखमा थुकिदिनुहोस्, आ गरेर बस्छु, 100% पाउँदैनन्।
पाउँदैनन्। रवि लामिछानेले भन्नुभएको छ म सहकारी पीडितहरूको रकम फिर्ता गर्नमा चाहिँ पहल गर्छु भन्नुभएको छ।
अरे रवि लामिछाने, सरी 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 सरी, रवि लामिछाने त के उहाँभन्दा ठुला सर्वमान्य आए पनि सहकारी पीडितले राहत पाउँदैनन्।
राज्य लाग्दैन, सहकारी पीडितलाई न्याय दिन राज्य लाग्दैन।
जबसम्म यो व्यवस्था रहन्छ होइन तबसम्म यो राज्य, किन भन्नुहोस् न, सहकारी ठगहरू त्यही राज्य संयन्त्रमा छन्, उनीहरूकै संरक्षणमा छन्। जबसम्म यो व्यवस्था बाँचिरहन्छ, यो व्यवस्था बसिरहेको छ, तबसम्म सहकारी पीडितले न्याय पाउँछ भन्नु होइन, त्यो के आकाशबाट चन्द्रमा मेरो हातमा खस्छ होइन भनेर त्यो कल्पनाको संसारमा बाँच्नु मात्र हो क्या। अनि तपाईँ जस्तो मिडियाकर्मीहरूलाई
अब के त जनताले न्याय पाउनको लागि आफ्नो हक अधिकारको लागि के गर्नु पर्यो त?
अब जाग्नु पर्यो, उठ्नु पर्यो।
के सडकमै उत्रिनु पर्यो?
अफकोर्स होइन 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 होइन, त्यो होइन, यो होइन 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 होइन, रगतले परिवर्तन हुँदैन, रगतले परिवर्तन कदापि हुँदैन होइन।
खुकुरी भाला तरवार नै लिनु पर्यो? तपाईँले भन्न खोज्नु भएको जाग्ने भने के रगतको खोलो नै बोक्नु पर्ने हो? के हो? के को लागि जाग्नु पर्ने हो? के गर्नु पर्यो त? खुलस्त तरिकाले भनिदिनु।
गोलीले हो, मिठो बोलीले सबैले यस्ता भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउनु पर्यो होइन। यिनीहरूलाई चाहिँ यसरी जाम गर्नु पर्यो कि होइन, यिनीहरूको जुन पनि सञ्चारहरू छ नि तपाईँको कलमहरू बन्द गर्नु पर्यो, बोल्ने आवाजहरूलाई बन्द गर्नु पर्यो होइन, नयाँ नेतृत्वलाई मौका दिनु पर्यो। यति हो तपाईँको रगत र द्वन्द्वले।
तर यहाँ त राम्रो काम गर्ने मान्छेलाई देखिँदैन नि, टिक्न दिँदैन नि। कुलमान घिसिङलाई कसरी लखट्याएको छन् तपाईँलाई थाहा छ? कुलमान ऊर्जा मन्त्री दीपक खड्काजीले जुन उहाँ स्काउटको जग्गाको जुन भाडा नतिरेर उहाँको मुद्दा नै विचाराधीन छ। तर
त्यति मात्र नभएर गुन्डाहरू, मलाई त डर लाग्छ के तपाईँहरू जस्तो मिडियाकर्मीहरू आउनुहुन्छ नि, हामी सत्य बोल्नुपर्छ नि। कुन दिन मेरो घरमा पनि त्यस्ता गुन्डाहरू होइन, त्यस्ता मानिसहरू पर्छ। त्यसै भएर मेरो चारैतिर म सिसी क्यामेरा राखेर बस्छु, चारैतिर, इभन अपोजिट घरहरूमा पनि छ क्या।
होइन, कुलमान, हजुर, कुलमान घिसिङलाई फेरि पनि पटक पटक स्पष्टीकरण सोध्नु, फेरि पनि नौबुद्धि स्पष्टीकरण सोधिएको छ। किन कुलमानले देशको लागि राम्रो काम गरिदिएका छैनन्?
मैले
देशलाई जुन हिजोको दिनमा 18-19 घन्टा लोड सेडिङ हुने देश आज लोड सेडिङ मुक्त गरेर त्यो विद्युत अन्य देशमा बङ्गलादेश भारतमा बेच्ने त्यो अवस्था बनाउनु के कुलमानको गल्ती हो?
त्यो गल्ती होइन, उहाँको मान हो।
किन लखट्या त?
अहिले मैले भनिहालेँ नि त, बालेनलाई पनि लखटिँदैछ, तपाईँहरूले सुन्नुभएको छ, बालेनलाई अफिसभित्र नपस्ने भनेको छ।
हो
बालेन होलिडेमा बिदामा गएको बेलामा त्यहाँका केही कर्मचारीहरूले राजीनामा दिएका छन् होइन।
हो।
हर्कलाई पनि त्यस्तै अत्याचार के अरे अत्याचारमा मुद्दा दर्ता छ, रविलाई, दुर्गालाई। आज सही आवाज निकाल्नेहरूलाई होइन, त्यो कुन चाहिँ मानिसलाई यिनीहरूले छोडेका छन् र कुन चाहिँ मानिसलाई यिनीहरूले राम्रो भनेका छन् र भोलि यो देशमा राम्रो हुन्छ कि, र आजसम्म उहाँहरूले कुन चाहिँ यस्तो राम्रो काम गर्नुभएको छ जहाँ चाहिँ जनताले स्याबास दिएको छन्।
कुलमान घिसिङलाई हटाउन सक्लान् 10 मिनटमा ऊर्जा मन्त्रीज्यूले? कुलमान घिसिङलाई हटाए के हटाउन सक्छ?
गाह्रो छ, तर यही सरकार रहिरह्यो भने हटाउँछ, 1 2 3 हटाउँछ, हटाउँछ।
यो सरकार रहिरहे पनि हटाउँछ। जस्तो देशको लागि जनताको लागि काम गर्ने मान्छेहरूलाई बचाउनको लागि भए पनि यो सरकार ढल्नुपर्छ।
हो हो, अफकोर्स अफकोर्स जनताको लागि काम गर्ने योग्य होइन, ट्यालेन्टेड
कुलमान जस्ता बालेन जस्ताहरूलाई बचाउनको लागि भए पनि सरकार ढाल्नुपर्छ।
हो हो हो, ढाल्नै पर्छ, ढाल्नै पर्छ, ढाल्नै पर्छ।
तपाईँको भनाइ यही होइन?
जसको नेतृत्वमा सरकार बन्नुहोस्, तर यो क्रूरता बोल्दैमा बोल्दैमा मानिसलाई जेल हाल्ने, मानिसको बोल्ने स्वतन्त्र, हिँड्ने स्वतन्त्रलाई रोक्ने, यति मात्र हो र। यहाँ त ढाका टोपी र नेपाली पोसाक लाउनेलाई पनि होइन अब चाहिँ जेल हाल्ने भयो क्या। अब के हामी चाइनिज ड्रेस लाएर बन्ने त?
हेर्नुहोस् त, यस्तो अवस्था आयो
नमस्कार भन्नु ठाउँमा नेहाउमा भन्ने, चबिङ तवा भन्ने।
के त? अब जुन रवि लामिछाने जुन अदालतबाट हिरासत छुटिसकेका छन्, अब कतिले भन्दैछन् काठमाडौँ महानगरपालिका बालेन शाह पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जान्छन् भन्ने कुरा आइरहेछ। राष्ट्रिय नत्र भने बालेन शाहजीले आफ्नो राजनीतिको सुनिश्चितको लागि भए पनि अगाडि बढ्नुपर्ने थियो भन्ने कुरा आइरहेछ। र अहिलेसम्म बालेन शाह चुपचाप हुनुहुन्छ, गुमनाम हुनुहुन्छ। कतिले भन्दैछन् अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जाँदैछन् भन्ने कुरा आइरहेछ। तपाईँलाई के लाग्छ, के बालेन शाहले पनि एउटा राष्ट्रिय राजनीतिमा जानको लागि त कुनै न कुनै एउटा न एउटा विकल्प त रोज्नु पर्यो, कि त आफूले पार्टी खोल्नु पर्यो कि त यही भएका पार्टीमा सिफ्ट हुनु पर्यो। कति त्यो भन्दैछन्, के हो तपाईँलाई के लाग्छ?
तपाईँले सही प्रश्न सोध्नुभयो, तर बालेन शाह यति छिटो होइन, quick decision is weak decision भन्छ क्या, हतारमा गरेको निर्णयहरू चाहिँ त्यो कमजोर निर्णय हुन्छ अरे क्या होइन। अनि बालेनजी यति ट्यालेन्टेड मान्छे, मल्टी ट्यालेन्टेड पर्सन होइन, उहाँले त्यो हतारमा निर्णय गर्नुहुन्न।
हो होइन, राजसभामा पनि कमजोरी मान्छे त छैन नि।
किनभने किन तपाईँलाई भन्छु, रासोपाका सबै मानिसहरू दुधले नुहाएका थिएनन्, त्यहाँ पनि घृणित मानिसहरू होइन, भ्रष्टाचारमा लुम्मेका, हिजो त्यही शासकहरूलाई गुलामी गरेर त्यहाँ स्थान नपाएर यहाँ आएका पनि छन् क्या। त्यहाँ पनि धेरै मान्छेहरूलाई शुद्धिकरण गर्नु छ होइन, शुद्धिकरण गर्नु छ।
त्यसैले होइन, रासोपा त्यति स्वतन्त्र छैन होइन, अनि त्यति स्वतन्त्र छैन र त्यहाँभित्र चाहिँ त्यति सफा दुधले नुहाएका मानिसहरू छैनन् जसरी हामीले देखिरहेको।
स्वतन्त्र देख्नुहुन्न।
त्यसैले बालेनज्यू अहिले त्यहाँ पस्नु उच्च छैन। त्यहाँ पस्नु भनेको बालेनजीले आफ्नो भविष्यलाई तल ढाल्नु हो।
अब के गर्नु पर्ला त? रवि लामिछाने, बालेनजी कसरी अगाडि बढ्दा चाहिँ देशको लागि, जनताको लागि, जुन सहकारी पीडितले न्याय पाउने तरिकाले कसरी अगाडि बढ्दा चाहिँ ठिक होला?
त्यो समय आउँछ, त्यो बेलामा तपाईँले यो सरकारको परिवर्तनपछि अब कसरी के गर्ने भने तपाईँहरूकै मिडियामा आउनुहोस् अनि म जवाफ दिउँला।
हुन्छ
समय अनुसारको जवाफ दिनुपर्छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।